हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई शुभरात्रि। अब हामी फेरि पनि आफ्नो ड्युटी सकेर रनिङकै लागि बाहिर निक्लिसक्यौँ है। धेरै कुरा खान छोडेको थियो, आज फेरि धेरै पछि हाम्रो साथीले चाहिँ बरफ खाँदै जाउँ न भन्नुभयो, बरफ खान पसलतिर चाहिँ गइँदैछ है। हामी चाहिँ रनिङ हान्न गइँदैछ, बरफ किन्नलाई गइँदैछ टक्क ग्रोसरीमा। गाइस यो ग्रोसरीमा चाहिँ हामीले भने टाइपको रहन्छ, त्यही भएर उतातिर जाँदैछौँ। यसो खानु पऱ्यो नि बरफ कहिलेकाहीँ, कुल्फी जस्तो आइसक्रिम च्याप्प लाएर आइसक्रिम पनि किन्यो, धेरै पछि आइसक्रिम खाइयो। ल च्याप्प कुल्फी जस्तो ल हाम्रो राजाले खाने भनेर खाएको। अरे केरा जस्तै छ त यार यो आइसक्रिम, बनाना फ्लेभर रहेछ।
बनाना
ल राम्रै छ, त्यही भने एक रियलमा कति कस्तो चाहिँ आउला। ल बरु एक दिन नसुत भन्दाखेरि नसुतिकन बस्न सकिन्छ, तर यो रनिङ गर्ने बानी, एक्सर्साइज गर्ने बानी परेपछि चाहिँ नसकिँदो रहेछ गाइज। किनकि म पनि आज हामी एक्सर्साइज गर्न थालेको लगभग 22-25 दिन जति भयो। मैले 4.5 केजी, 4 केजी 600 ग्राम चाहिँ लस गरेँ। उहाँले लगभग 13 केजी, हाम्रो बागलुङे विजय ब्रदरले चाहिँ, अरे ल अगाडि पुलिस रहेछ, ल है त पुलिस छ है त। ल आइसक्रिम खाँदै भिडियो बनाउँदै आइरहेको थिएँ, च्याप्प त्यहाँ पुलिसको गाडी रोकिरहेको थियो। के भएको होला भनेको त करुवा गाडी र एउटा ट्याक्सी र एउटा प्राइभेट गाडी कार चाहिँ जुधेको रहेछ मजाले। मानवीय क्षति केही पनि भएको छैन, तर गाडी कचाकै भएको रहेछ है त गाइस। त्यो भिडियो चाहिँ खिच्न पाइएन किनकि अलाउड छैन कतारमा। त्यस्तो भिडियोहरू खिच्यो भने चाहिँ सिधै अब त्यही हो, बुझ्नुहोस्, अलिकति ठुलै केस हुन्छ, त्यही भएर। फाइनल्ली गाइस आइपुग्यो हामी अब रनिङ हान्ने ठाउँमा चाहिँ। यही मेट्रो स्टेसन हो, दामी ठाउँ छ कि 5-6 राउन्ड 7 राउन्ड 8 राउन्डसम्म हानिन्छ। ड्याम के ड्याम पेट मारी घटाएको नि त अहिले, वेट पनि धेरै लस भइसक्यो। म 82 केजी थिएँ, अहिले 78 छु, 78। पहिला त 86 थिएँ, पछि 82 भएको थिएँ, फेरि अहिले चाहिँ 78। अहिले त 77 थिएँ, अझै म 70मा झर्न चाहन्छु क्या, 70मा। हाम्रो राजा हेर्नुहोस्, बागलुङे विजय राजा, उहाँ चाहिँ लगभग 13 केजी लस गर्नुभयो। उहाँले एकदम हार्ड गर्नुहुन्छ, रनिङ मात्रै गर्नु, रुममा पनि एकदम डम्पल। हेर्नु त कति स्लिम, हेर्नु एकदम स्लिम देखिसक्नु भएको छ, हेर्नु त। है यार, अस्ति हामी दुईजनालाई यसो हिँड्दाखेरि केटाहरूले ओइ मोटे भनेर बनाउँथ्यो, अब जाँठाहरूलाई मोटे भन्ने जाँठाहरूलाई अब देखाइन्छ के। धेरैले हामीलाई मोटे भनेर जिस्काउँथ्यो, अब मोटे देख्छन्। अब आइसक्रिम त खाइयो, अब ट्याक्कै यसलाई फाल्नु पऱ्यो यो कचरालाई, च्याप्प लाएर डस्टबिनमा फाल्यो। विदेश हो के गर्नु गाँठ्यौ। गाइज फाइनल्ली अब सक्यो। आइ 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 वाउ। फाइनल्ली गाइस सक्यो। आइ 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 आइ, आज त के भयो, खुट्टा लास्टै दुख्यो त। पहिला पहिला सास बढ्थ्यो, अहिले चाहिँ खुट्टा दुख्ने समस्या भइरहेछ, पुरै नली खुट्टा दुख्छ यार। अरे बाफ्रे। ल आजको लागि चाहिँ यति नै। 45 मिनट जति गरियो, पसिना चुहाइयो मजाले, 1 लिटर 1.5 लिटर जति पसिना चुहाइयो र हिँड्यो। अब आजको लागि सक्यो, अब जाने चट्ट नुहाइधुवाइ गर्ने, के के यसो फलफुल सलफुल खाने, झ्याम्मै सुत्ने। ल thank you so much है, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Love you all, subscribe to my channel. ल।